हाई एभ्रिवान, नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि हजुरहरूलाई मेरो युट्युब च्यानलमा भन्दै आज म हजुरहरूलाई लिएर जाँदैछु म मेरो माथि बारीमा धानको बियाड राख्ने बेला हुँदैछ होइन। अब धान भिजाइरहेछ, अब आज धानको बियाड पनि राख्नुपर्ने छ। अनि त्यहाँदेखि मकै बारीमा फर्सीको मुन्टाहरू टिप्नुपर्ने छ होइन। काम अलिअलि छ। म चाहिँ अब यहाँ आमालाई अलिकति निकालिदिइरहनु पर्यो। आमालाई म चाहिँ भिन्डी निकाल्दैछु माथि जानुभन्दा अगाडि। अहिले आउन ढिलो हुन्छ होला नि त बारीबाट, त्यही भएर आमालाई अलिकति काम दिएर जानु पर्यो भनेर यहाँ भिन्डी निकाल्न लाग्दैछु गाइजहरू। भिन्डी आमाले सब्जी काटेर तयार बनाएर राख्नुहुन्छ, अनि त्यस पछाडि म आएर खाना बनाउने हो। मेरो आमा सब्जी काट्न भनेपछि एकदमै मन पराउनुहुन्छ नि त। फेरि भिन्डी, आलु र भिन्डी काट्दै गर्नु भनेर निकालिदिएको यहाँ। मेरो आमा यहाँ हुनुहुन्छ। हामी माथि जाने त्यो बियाडलाई खनखान पार्न, अब बियाड राख्न मुन्टा पनि टिपेर ल्याउँछु। लट्टेको साग पनि छ माथि टन्नै, लट्टेको साग पनि ल्याउनु पर्ने छ टिपेर। लट्टेको साग टन्नै भएको छ। अब झोला चाहिँ ठुलै लिएर जानु पर्ला, पानी आउन लागिरहेछ फेरि।
यो मकै बोटेको।
भिन्डी त लडाएछ अनि हावा कम खुलाएछ। हाम्रो यहाँ मकै चाहिँ छिमाले छिमाले भइरहेछ है। यो आलुबारीमा के अरे लास्टमा रोप्ने, यहाँ मुसुरी बारी भएर हो, आलुबारी भएर। आलुबारीमा मकै डबल डबल घोगा लागिरहेछ ताम्मे। फल्छ कि फल्दैन। यहाँ एउटा काँक्रो चाहिँ छ है, खतरा छ नि फेरि, खतरा चिचिला लाग्दैछ गाइस, खतरा चिचिला लाग्दैछ। सक्खरखण्ड होइन। अनि त्यहाँदेखि यसमा यो किरा कमिला, कति कमिला लागेको हौ हाम्रो। यो चाहिँ घिरौला हो के, घिरौला। यसपालि कोठेबारीमा भएन, यहाँ खेतबारीमा चाहिँ छ है साथीहरू। फल्न चाहिँ फल्छ कि फल्दैन, काँक्रा चाहिँ रहेछ। यो चाहिँ ठुलो खालको बैगुन हो है, यहाँ यसरी फल्दैछ। यसमा पनि किरा लाग्दैछ। यो किरा लाग्न चाहिँ जुनसुकै चिजमा पनि भ्याउने हो। किरा भन्ने जन्तु पनि खतरा चाहिँ खत्रै हो नि है। यस्तै छ हाम्रो पारा।
पानी परेकोले कस्तो फुसफुसी कमल भएछ। एक सौ त अस्ति खनेर गएको ठाउँ हो, त्यही भएर होला नि। ए हौ कम्मरै दुख्यो त हौ। मजाले सम्म पारेर मिलाएर अनि बिहा राख्नु पर्यो। भ्यायो भने अब आजै गरौँला, गरौँ न। अब मैले खनी चाहिँ सकेँ होइन। म चाहिँ अब मकै बारीभित्र मुन्टा टिप्न पस्दैछु। अब मुन्टा लट्टे काँक्रा हेरौँ के के हुन्छ साथीहरू। मकै पुरा घारी छ कि, मकैले पास्छ भनेर मलाई चाहिँ साह्रै डर लाग्छ हौ। मकैले पासेको त फेरि कति दिनसम्म चिलाइरहन्छ नि त। हाम्रो यो मकै बारीमा काँक्रा एकचोटि कस्तो फलेको थियो साथीहरू। मैले युट्युब के अरे सर्ट भिडियोमा हालेको छु होइन, अनि टिकटकमा पनि हालेको छु। यो काँक्रा चाहिँ खतरा फलेको थियो नि भुइँमा भए पनि। फल्ने काँक्रालाई थाङ्ग्रो चाहिँ चाहिँदो रहन्छ, तर थाङ्ग्रामा चाहिँ अलिकति राम्रोसँगले फल्छ भन्ने मात्रै हो। म मुन्टा टिप्न थालेँ साथीहरू। मकैले पासेर मार्छ जस्तो छ आज मलाई। मकै बारीतिर के भाँसेर हेर्ने, यस्तो पुरा लुकेर हिँड्ने बेला छ क्या। मकैले पासेर मात्र भिडियो बनाउँछ नि। मुन्टा टिप्नु त गाह्रो छ नि। मुन्टा खान चाहिँ एकदमै मिठो लाग्छ मलाई होइन। मकै बारीभित्र पस्नु चाहिँ साह्रै टेन्सन लाग्छ हौ। पासेर पोलेर बिजोग बनाइदिन्छ। मकै लडेर हेर्नु न यहाँ बिजोग। रातिको हावा पानीले मकै लडाएर पुरै सुताइदिएछ कोही कोही त। खुट्टामा केले टोकिसक्यो आफ्नो। लट्टेमा हुन्छ लगाइदिँदाखेरि त फर्सीतिर नपरोस् है, मुन्टा टिप्दैछु म। के साह्रो किरा लागेको लट्टेमा पनि। यो मकै किरा आएको नि सबै। लट्टे यस्तो राम्रो लट्टे थियो, सबै किराले पो सकेछ त अचम्म।
मैले भनेको भने त किरा कस्तो लाग्यो त्यो लटेमा त लागेको रहेछ, त्यही पनि हाल्छ।
कस्तो कडा गनाएको यो दबाई फेरि आमामामा।
यस्तो भयो क्या, यो घाँस धेरै भयो।
घारी पनि धेर भयो। कुरो त सही हो। भाउजूले बिचरा घाँस काट्नु नभ्याएर बारीमा घाँस धेरै भएर बिजोक। मुन्टा पनि कता कताको भएर लागेको छ हौ। मकै बारीमा खुल्ला ठाउँमै राम्रो हुँदो रहेछ साह्रै। टिप्नुलाई पनि साह्रै गाह्रो। हाम्रो मकै त पोलेर खाने बेला पो भइसकेछ त है। मकै त यहाँ पोली खाने बेला भइसकेछ है। मकै पोली खाने बेला भइसकेछ। मकै घारीले गर्दाखेरि मुन्टा टिप्न मलाई गाह्रो भयो। त्यो पनि टिप्न चाहिँ जाँदैछु म। यहाँनिर पनि रहेछ। यो यसले सकिदिएछ के, पानी धेर भयो यसपालि। पछि असारमा धान रोप्दा चाहिने पानी यतिखेर परेर सकिएला जस्तो छ।
यो साल चाहिँ रोप्ने बेलामा त भरे छैन, बिजोग बनाउने हो कि त। गाडी बिजोग रमाइलो, बिजोग रमाइलो गर्मीले। यहाँ हाम्रो सिमानामा यो जाजी केराको बोट रोपिदिएको, जाजी केरा मजाले लागेको छ है। यहाँ कतिवटा छ थुप्रै, अर्को पनि पसाउने बेला हुँदैछ। गडङ गुडुङ गर्दैछ फेरि पानी आउनलाई, पानी फेरि पर्ला जस्तो छ, गडङ गुडुङ गर्दैछ। यहाँ हाम्रो मिल चल्न थाल्यो, मिल कस्तो बिजोग बनायो त बाफ्रे। पानी धेर भएकोले गरेरै हो यसपालि यो मुन्टाहरू पनि बिगारेको, नत्र यहाँ कम राम्रो मुन्टा आउँथ्यो त आमामामा। यस्तो राम्रो मुन्टा आउने ठाउँ हेर त बिग्रेर सबै त्यता पनि रहेछ। काँडा फेरि कति काँडा छ बाफ्रे। खासै म यहाँ मुन्टा टिप्नु भनेर धानको ब्याड राख्नु भनेर आएको थिएँ साथीहरू, तर मौसम हेर्नु न यहाँ पानी आउन आँटिसक्यो है। धानको ब्याड चाहिँ अलिअलि त्यो डिल उठाएर छोडिरहेको छ खनखान पारेर, अब भरे पानी जमाएर भयो भने भरे नै ब्याड राख्ने हो। कल चाहिँ यहाँ गाडेको छ कि मोटर फिट गर्नु बाँकी छ होइन। कल चाहिँ तल जमिनदेखि लिएर हेर्ने हो भने मभन्दा अग्लो छ है। आलीमा चढेर खिच्नुपर्छ यो कललाई मैले, गाह्रो छ। यहाँ हाम्रो ब्याड चाहिँ तयार भइसकेको छ। अब यसलाई ठक्क पानी जमाएर बिउ ल्याएर हानिदिनु बाँकी छ। अब चाहिँ म फेरि लाग्दैछु त बाहिरतिर। कलमा पानी सुकेछ, खुट्टा धुन पनि पाइएन, अब अगाडि गएर धुने हो। भिन्डीको बोटहरू लडाएर सबै बिजोग बनाएछ हौ, बिजोग बनाएछ। धानको ब्याड चाहिँ अहिले बेलैमा राखेन भने कि यहाँ हाम्रो यता मकै पाकिसकेको छ सिमानादारहरूको होइन। सिमाना धनीहरूले त असार 15 सम्ममा रोपिसक्नुहुन्छ। अनि यहाँ चाहिँ के हुन्छ भने ट्र्याक्टर पाइँदैन क्या बेलामा, ट्र्याक्टर बेलामा नपाएपछि तनाव हुन्छ। त्यो भएर यता वल्लो सिमानामा रोप्दा हामीले पनि रोप्नै पर्ने हुन्छ। त्यो भएर ब्याड ठिक्क समयमा राख्नुपर्ने हुन्छ साथीहरू। यसको चाहिँ तरुवा स्पेसल हुन्छ है, तरुवा मलाई चाहिँ एकदमै मनपर्छ यसको। ल देखिरहेको छु। ल अब चाहिँ हामी यहाँ ब्याडको तयारीमा छौँ है साथीहरू। ब्याड बनाउने पुरै तयारी हुँदैछ।
यहाँनिर धान चाहिँ भिजीहरू पुरै यो फुटिसकेको छ है, पुरै तयारीमा छ। अब यसलाई छर्ने हो होइन। यहाँ बिहार तयारी छ, यो छरेपछि मेरो काम सकियो है। यहाँ चाहिँ हाम्रो बिउ राख्ने कार्यक्रम पनि अब लगभग सकियो साथीहरू। अब यतिखेर राखेको बिउ भनेको कहिले रोपाइ हुन्छ भने असार पहिलो हप्तादेखि 15 सम्म रोपाइ भइसक्छ। मैले चाहिँ छराले नखाने विधि अपनाउँदैछु है साथीहरू।
थन्काएर त्यहाँबाट उताबाट जाऊ।
लक्ष्मण रेखा
दुई तिन फन्को भेट्दैन हो।
गाह्रो छ। अब यसलाई कता लैजाउँ,
खै अब।
उतासम्म लग्दै यसमा। यो युज गऱ्यो भने चाहिँ अलिक चरा कम लाग्छ है साथीहरू, धानको बियाड राख्दाखेरि जानिराखौँ सबैजनाले। ल साथीहरू, भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। फेरि पनि अर्को नयाँ भिडियो लिएर आउने बाचा गर्दै आजलाई बिदा चाहन्छु। हस् त, धन्यवाद।